यो मुलुकमा भएका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्ने र खास गरी दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था, नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्ने भन्ने एउटा महान उदात्त उद्देश्यसहित जनयुद्धको थालनी भएको थियो।
सम्पूर्ण श्रमजीवी वर्गलाई त्यो नारा अन्तर्गत ल्याएर अर्ध औपनिवेशिक र अर्ध सामन्ती राज्य संरचनालाई मतलब विस्थापित गरेर श्रमजीवी वर्गको राज्य सत्ता स्थापित गर्ने उद्देश्यको रूपमा हामीले लिन्छौँ।
यो गरिखानी वर्ग र गरिखानी वर्गको बिचको जुन द्वन्द्वको अन्तको लागि हामीले जनवादी क्रान्ति हुँदै समाजवाद र साम्यवादमा पुग्ने लक्ष्यको साथ 2052 साल फागुन 1 गतेबाट विद्रोह जनताको अधिकार हो भन्ने उद्घोषका साथ सुरु गरेकोले यसलाई हामी एउटा हाम्रो ऐतिहासिक एउटा पर्वको रूपमा हामीले यसलाई सुरुवात गरेका छौँ।
2052 साल फाउन 1 गतेबाट जनयुद्ध भएको थियो। त्यो जनयुद्धको स्मरण गर्नको निमित्त र त्यो जनयुद्धले गरेका उपलब्धिहरू र त्यो नेतृत्वहरूले त्यो जनयुद्धका उपलब्धिहरूलाई नेतृत्वले आत्मसात गर्दा नगर्दाखेरिको अवस्थामा जुन एउटा शहीद परिवारले, जुन एउटा उत्पीडित वर्गले, जुन श्रमिक शोषण वर्गहरूले जुन एउटा सोचेका चिजहरू थिए, देखा सारमको रूपमा एउटा परिवर्तन भए तापनि ती परिवर्तनहरू केही पनि भएको छैन।
यो जनताले जुन मार खेप्दै आएको थिए, जनताको मुक्तिको लागि जुन उठाएको थियो यो पार्टीले, यो चाहिँ नेकपा क्रान्तिकारी माओवादी, हिजोको जनयुद्धको पार्टी नेकपा माओवादीले उठाएको मुद्दाहरू आज दिन प्रतिदिन खोसिँदै गएकोले पनि गर्दाखेरि पनि आज यो गम्भीर विषय पनि बनेकोले गर्दाखेरि यो जनयुद्धको दिवस मनाउँदै गर्दाखेरि यो विषयहरू खोसिनुहुन्न, यो विषयलाई पूर्णता दिनुपर्छ भन्ने नि यो जनयुद्धको मर्म र भावना जोडिएको छ।
जनयुद्ध दिवसलाई हामीले स्मरण गर्दाखेरि एउटा महान महान क्रान्तिकारी आन्दोलनको रूपमा हामी लिन्छौँ र यसले चाहिँ नि नेपाल मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलन र उत्पीडित जनसमुदायको हक अधिकारको र सर्वहारा वर्गको र काम गरी खाने मजदुर वर्गहरूको राज्य सत्ता निर्माणको एउटा आन्दोलनको रूपमा लिन्छौँ हामी।
आज जनयुद्धले ठुलो धोका खाएको छ, क्रान्तिले ठुलो धोका खाएको छ। यसलाई हामीहरूले कसरी क्रान्तिमा परिणत गर्न सक्छौँ? जनताको मुक्तिको निमित्त, सर्वहारा वर्गको मुक्तिको निमित्त हामीहरू सङ्घर्षरत छौँ। हामी विद्यार्थी साथीहरू, मजदुरहरू लगायत सम्पूर्ण व्यवसायीहरू सबै चाहिँ क्रान्तिको लागि आह्वान गर्न चाहन्छौँ।
हाम्रो वीर शहीदहरूलाई चाहिँ बिर्सिने हो भने हामीले जनयुद्ध मनाइरहन औचित्यहीन हुन जान्छ। त्यही कारणले गर्दा सर्वप्रथम त 27औं जनयुद्ध दिवस मनाइरहँदा हामीले त्यो त्याग वीरता बलिदान दिएर जुन रूपमा शहीदहरूले शहादत प्राप्त गर्नुभएको थियो, जुन लक्ष्य निर्धारण गरेर जनयुद्धलाई जनतामा भएका शोषण अत्याचार हैन त्यो जुन रूपमा अन्त्य गर्नको लागि उहाँहरूले बलिदान दिइरहनु भएको थियो, सर्वप्रथम त उहाँहरूलाई स्मरण गर्दै नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादसम्म पुग्ने लक्ष्य चाहिँ निर्धारण गरिनुपर्छ भन्ने रूपमा जनयुद्ध दिवसलाई स्मरण गर्न चाहन्छु।